त्यो निर्वाचन निर्वाचन जस्तो नहुने। अब एउटा नाटक त मञ्चन गर्न सकिन्छ, 2062 साल माघमा होला, तत्कालीन राजा ज्ञानेन्द्रले पनि स्थानीय चुनावको त्यस्तै एउटा नाटक मञ्चन गर्नुभएको थियो। निर्वाचनको आत्मा भनेको निष्पक्षता हो, भयरहित वातावरण हो, स्वच्छता हो र हरेक दलहरूले, हरेक उम्मेदवारले निर्भयतापूर्वक मतदाता समक्ष आफ्ना कुरा लैजान पाउने वातावरण हो। त्यो वातावरण छ त अहिले? त्यो वातावरण निर्माणतिर सरकार लागेको छ त? त्यस भएर मैले अघि पनि यहाँलाई भने कि सरकार चुनाव गराउने भन्दा राजनीतिक अस्वस्थता बढाउने बाटोमा लाग्यो, यसमा हाम्रो चिन्ता हो। तर हामी भोलि एउटा निष्कर्षमा आउँछौँ। हामीले भनेका शर्तहरू साँच्चै नै निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुने स्थिति हुँदा, त्यो निर्वाचन निर्वाचन जस्तो हुँदा कुनै पनि लोकतान्त्रिक शक्तिहरू निर्वाचनबाट पन्छिँदैनन्। तर हामीलाई गम्भीर आशंका छ कि यो जे घटनाक्रमहरू समग्रमा भए त्यो नर्मल्ली निर्वाचन गरेर लोकतन्त्रलाई पुनर्स्थापित गर्ने उद्देश्यले भएका होइनन्। त्यसका पछाडिका अरू धेरै उद्देश्यहरू छन्। त्यो उद्देश्य पूर्ति गर्ने गरी विभिन्न खालका चलखेलहरू पनि।